हिँड्छ? हाम्रो छ्यामा यसरी हिँड्नुहुन्छ। बच्चाभन्दा धेरै फकाउनु पर्ने मामा तपाईँहरूको छ कि छैन? मेरो छ, थाहा छ तपाईँहरूलाई?
यस्तो माया गर्ने मामा पाउनु छैन।
हामी चाहिँ माइजू लिन हिँडेको हो क्या, त्यही भएर मामा चाहिँ
जति हिँड्ने मान्छेहरू हेर न फेरि।
खासमा सिमरामा चाहिँ हामी मामाको लागि माइजू हेर्न हिँडेको, त्यही भएर हाम्रो मामा चाहिँ एकदम मोड अफ हुनुहुन्छ क्या, अब कस्तो खालको केटी पर्छ। अब म चाहिँ काठमाडौँको चटपटे खाने बानी परेको, अब यो तराईको चटपटे त नखाएको धेरै वर्ष भयो। Hello everyone, Sheila Namaste, welcome back to my channel. I hope हजुरहरू सबैजना हामी एकदमै ठिक छौँ, गुड छौँ। र हामी कहाँ जाँदैछौँ त श्यामा भन्नुहोस् प्लिज?
सिमरा नजिक मामा भेट्नको लागि हाम्रो सानो स्टार्ट गरेको यहाँबाट देख्न सक्नुहुन्छ, यस्तो सुहाना भइआएको छ। हामी म, छोरी अनि यता दादा हुनुहुन्छ।
डन।
दादा चाहिँ अटो रिजर्भ गरेर जाँदैछ।
एकदम मुड अफ हुनुहुन्छ अनि कसरी बोल्नु?
दादा बुढा वहीँ गइसक्नु त्यहाँ
यहाँ त। हेलो मामा, हेलो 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 मामा। मेरो मामा चाहिँ यस्तो रिसा हुनुहुन्छ। तपाईँहरूको मामा यस्तो हुनुहुन्छ कि हुनुहुँदैन? प्लिज भन्नुहोस् तपाईँहरू।
मेरै मात्र यस्तो हो कि तपाईँको?
मेरै मात्र यस्तो हो कि तपाईँहरूको मामा पनि यस्तो हुनुहुन्छ? सबैजनाले त्यहाँ सरर कमेन्ट गरिदिनु नि फेरि। के कसो छ आमा?
कमेन्ट चाहियो, रियल कमेन्ट।
बच्चाभन्दा धेरै फकाउनु पर्ने मामा तपाईँहरूको छ कि छैन? मेरो छ, थाहा छ तपाईँहरूलाई?
यस्तो माया गर्ने मामा पाउनु छैन।
हाम्रो मामालाई त अझ त
होइन, कुन दराजबाट डाउनलोड गरेको मामा?
हाम्रो मामालाई त कसरी देखेको थाहा छ? राम्रोसँग हेर्नु त, हिन्दी फिल्मको हिरो जस्तो।
तेरे नाम अपने प्यारे जीवन अपना सारा सनम, जीवन अपना सारा सनम। अंजलि, तुम मुझसे प्यार क्यों नहीं करती हो? अंजलि, मैं मर जाऊंगा तुम्हारे बिना। मैं चुटकी भर पानी में डूब के मर जाऊंगा।
मेरो मामा, मेरो मामा, हजुर भन्नु न, हजुर भन्नु न। हामी चाहिँ माइजू लिन हिँडेको हो क्या, त्यही भएर मामा चाहिँ
जति हिँड्ने मान्छेहरू हेर न फेरि।
खासमा सिमरामा चाहिँ हामी मामाको लागि माइजू हेर्न हिँडेको, त्यही भएर हाम्रो मामा चाहिँ एकदम मोड अफ हुनुहुन्छ कि अब कस्तो खालको केटी पर्छ, अब कस्तो हो त्यो केटी, अब देख्नु भएको छैन नि त, त्यही भएर चाहिँ
फोटोमा त गोरी देखाएर कालो कालो हो भने छैन।
यति धेरै सोच्नु पर्दैन के मामा, मेरो मुटु हो कि छ भन्नु त, यति धेरै सोच्नुपर्छ।
यति धेरै सोच्नु पर्दैन, काली नै पर्दैन।
धेरै सोचमा पर्नु भएको छ कि मेरो मामा। अब म फकाउँदै जान्छु, अब माइजू कस्तो हुनुहुन्छ पनि त्यो त हामी हेरिहाल्छौँ नि होइन?
तलदेखि माथिसम्म हेर्ने हो।
तलदेखि माथिसम्म हेर्ने थिएँ।
जुत्ता कुनमा, कपाल कुनमा, कपाल कुन कलरले बाँधेर त्यो गीत भएकोले सबै हेर्ने हो।
दाइजो चाहिँ यही बाख्रा हो।
खोला खोला
कस्तो ठाउँ हो आम्मामामा यार, तराईको ठाउँ यस्तै हो है।
खोला गाइस, खोला आउनु है। यहाँबाट हेरिरहनु भएको माथिबाट हामी जान्छौँ होला सबै स्विमिङ गर्नको लागि।
अँ, स्विमिङ पुल रहेछ नि त यहाँ अगाडि।
नेचुरल स्विमिङ पुल।
अँ, के यहीँ जाने हो त?
अब यहाँबाट पानी छिर्क्यो भने ओह ओह गौडा ओहो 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 क्या था
स्विमिङ गर्न हिँडेको होइन त?
यो फेरि यो स्विमिङले त पुरै गोरो पो हुन्छ त नि, नेचुरल पो हो त नि।
तर
जाँदाखेरि बाहुबली, आउँदाखेरि कटप्पा।
बाटो छैन कि क्या हो?
बाटो छैन क्या हो? यताबाट हो क्या हो दाइ?
यतिको रमाइलो चाहिँ हुनुपर्छ। यहाँबाट सदरै छ त दाइ?
त्यहाँ त केसरमा जाने हो र।
त्यो त अर्को ठाउँ हो कि हुन चाहिँ।
ए ल हुन्छ, हामी चाहिँ जाँदैछौँ।
लग्न।
अब मलाई चाहिँ थाहा छैन, म चाहिँ यो
यस्तै रमाइलो यस्तै उसको लागि स्टे ट्युन, अझ भिडियो अन्तिमसम्म हेर्नु होला। आज चाहिँ धमाकावाला कमेडी हुनेवाला छ होइन, किनकि हामी फुल अन क्रेजमा आइसकेको छौँ। सो स्टे ट्युन, नत्र भए तपाईँ नि कटप्पा हुन सक्नुहुन्छ।
माइजू लिन हिँडेको अनि कहाँ अनि राम्रो राम्रो बाटो त यार।
माइती दुईचोटि बाँड्दै होला।
बाटोबाट निक्लेर को हिँड्छ? हाम्रो छ्यामा यसरी हिँड्नुहुन्छ। छ्यामा बाई बाई।
के हो यस्तो? यहाँ हेर्नु है, हाम्रो अटो चाहिँ डेन्जर फसेको अवस्था छ। अनि म निस्केर कुदेर आइसकेँ। अनि मामा र छेमा चाहिँ यहाँ हेर्दै हुनुहुन्छ। अनि हामी चाहिँ जाँदैछौँ सिमराको खोइ के पो ठाउँ भन्दै हुन्थ्यो अघि छेमाले, अब मलाई चाहिँ थाहा छैन। अनि त्यहाँ चाहिँ खासमा बजू भेट्नको लागि चाहिँ हामी निस्किएको होइन। अनि म चाहिँ बिल्कुलै नयाँ ठाउँमा छु र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि धेरैभन्दा धेरै माया गरिदिनु होला। र म चाहिँ छु अहिले यो बारा जिल्लामा। अनि यहाँ चाहिँ मेरो आफ्नै छेमाको घर छ। अनि छेमाको घरमा चाहिँ म आएको, मामा अनि बजू म तिनजना आएको होइन। आज त 3-4 दिन पनि भइसक्यो। अनि हामी एकदमै रमाइलो गर्दैछौँ, इन्जोय गर्दैछौँ। अनि पुरा भ्लगहरू चाहिँ मैले त्यस्तो धेरै लिन पाएको छुइनँ, किन भन्दाखेरि चाहिँ गर्मी पनि छ। अनि मलाई फेरि त्यो गर्मीले एकदमै इरिटेट बनाउँछ। अनि त्यही भएर कन्टिन्यू भ्लगहरू चाहिँ मैले बनाउन सकिरहेको छैन। अनि तपाईँहरूले मेरो बर्थडेको भ्लग अनि त्यसपछि हामी मन्दिर गएको भ्लगहरू त देख्नुभयो होला। अनि तपाईँहरूले धेरै माया गरिदिनु भएको छ। सो यो भ्लगलाई पनि धेरै माया गरिदिनुहुन्छ भन्ने कुरा म आशा गरेको छु। र आज चाहिँ मामा म छेमा चाहिँ हामी जाँदैछौँ। तपाईँहरूलाई थाहै छ। अनि हेर्दै गर्नुहोला र सकेसम्म भ्लग चाहिँ मैले सबै खिचेर हाल्ने कोसिस गर्नेछु, तर तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। हजुर आम्मामामा, यहाँ हेर्नु न, यहाँ Ram Ram Ram, oh my god, danger danger. के हो यस्तो कटप्पाको त कुरा यही आयो त छेमा। अब त्यस्तो ठाउँ छैन होला नि। कस्तो महसुस हुँदैछ त? अब छेमा साह्रो डह्रो यार।
मामालाई सोध्नु।
मामा त आज बोल्ने मोडमै हुनुहुन्न नि, होइन मामा?
हिँडेको।
हेर्नु।
दादा पनि निक्लिनु पर्ने हो कि?
सरप्राइज। सुन्नु भएन आमाले।
यस्तो सरप्राइज कसैलाई नहोस्।
आमा भेट्न आउनेहरूको सरप्राइज यस्तो भयो। आमाले सुन्नु भएन नि त, सुन्नु भएन के?
देखि देखि पालै नदिए हामी इग्नोर हान्छौँ। कसैको नहुँदो रहेछ।
मऱ्यो म। आया, त्यही भएर सरप्राइजमा हिँड्नु हुँदैन भन्ने कुरै हो कि।
हेलो।
नमस्ते नमस्ते दर्शन, नमस्ते।
आमा हेरेर नि हेर्दै जानु भइरहेको त बाबु तर्से।
हेलो दर्शन दर्शन।
राति भएपछि मार्कै रहेछ है छोराले।
बाक्लो भएको लुकमा देख्नु होला, एकछिन दारी कपाल पालेको लुकमा, अनि आज टोपीको लुकमा, तिन लुक।
मैले पनि चिन्दैन छोरीहरू।
चिन्नु भएन भन्नु आमा,
चिन्नु भएन?
ल आमाले बिर्सिनु भयो आमा।
यो विनिताको बहिनी भिनिता हो क्या?
गाह्रो
आमा के छ त आमाको अवस्था? आमा त अस्ति सुटुक्कै आउनुभएछ त गाउँ हो कि यहाँ? पानी नपच्या?
आमा छोराको गफ नि।
आमाको गफ मात्र आउँछ।
हजुर। खै? भए चाहिँ जाने यहाँ गरेर गयो भए त लगिहाल्नुहुन्छ होला। तनाउ?
होइन
ए, तिज पो मनाउनु जानुभएको रहेछ क्या त अन्त।
कपिरहेको छौँ। छ्यामा र म चाहिँ टक्क आमालाई भेटेर अनि निस्किएर चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ
चाटुपाटु खान
केटी मान्छेको फेभरेट डिस हो नि त त्यो पनि होइन। अनि चटपटे खाना चाहिँ हामी निस्केको।
यहाँ हो जस्तो लाग्यो।
अनि ठाउँ चाहिँ राम्रो तर गर्मी है छ्यामा यहाँ अझ।
होइन शीतल जाडो सिरेक बोकेर आउनुहोस् एकदिन त।
हाम्रो छ्यामाको घर भने चाहिँ यता एकदम धेरै गर्मी।
चटपटे पाइन्छ होला। मलाई लागेको थियो कि
ए ल चटपटे पाउने ठाउँमा ठ्याक्कै आइपुगेछ। अब यो चाहिँ यो ठाउँ के रहेछ डुम्मरवाना
डुमरवानामा रहित ल म आफै बिर्सेँ, दुधौरा खोला।
दुधौरा खोला नजिकै हामी चाहिँ यहाँ आमा भेट्न आएको। अनि त्यसपछि हामी चाहिँ एकदमै धेरै चटपटे खाने एकदम तल तल भएर चाहिँ छ्यामा र म चाहिँ बाहिर निस्केको। मामालाई चाहिँ उता आमासँग छोडेर होइन, आमासँग गफ गर्दै हुनुहुन्छ।
रिसाएको मामा बोकेर हिँड्नु होइन छोरी, त्यहाँ बस्नुहुन्छ, बस्नुहोस्।
माइजू हेर्न आएको नि त हामी, त्यही भएर। तपाईँ यहाँ बस्नु न, म त्यहाँ बस्छु।
होइन किन
ओके,
हजुरलाई जहाँ कम्फोर्टेबल छ त्यहीँ बस्नुहोस्।
के खाने रे छ्यामा?
चाटुपट्टि
चटपटे। यहाँ दिदीले खतरा चटपटे बनाउँदै हुनुहुन्छ। अब काठमाडौँको चटपटे छोडेर अब टक्क लाएर तराईको चटपटे
खोइ कता गयो? यस्तो चटपटे कहीँ बन्छ हाटमा? सक्छ त कसैले?
है।
पिरो कतिको हालिदिउँ?
मजाले हालिदिनु न। कलर चाहिँ नखाउँ है छ्यामा।
कलरमा हालिदिनु नि।
कलरले चाहिँ के हुन्छ भन्दाखेरि
ठाउँ अनुसारको चटपटे टेस्ट अलग अलग हुन्छ। यहाँको टेस्ट कस्तो छ त्यस्तो हुन्छ
कलरले चाहिँ घाँटीलाई खसखस खसखस खस बनाउँछ क्या, राम्रो गर्दैन क्या।
होइन?
हो
कलरले घाँटी रातो बनाउँछ क्या खालको
है, त्यति कुरा त मलाई पनि थाहा थियो रे।
फेरि पनि भन्नु
ओके, टक्क दिदीले चाहिँ अकबरे खोर्सानी, यो यहाँकै हो दिदी कि पहाडको? पहाडबाट आएको?
पालुङतिर हो।
पालुङ? पालुङ भनेको कता?
अकबरे होइन, यसलाई डल्ले खोर्सानी भन्छ।
अकबरे खोर्सानी होइन र?
अकबरे खोर्सानी हाम्रो गाउँको मात्र भन्छ क्या, ओखलढुङ्गातिरको मात्र।
ए हो र?
यतातिर हुने अर्को त्यो गोलो गोलो हुन्छ नि, त्यसलाई चाहिँ डल्ले खोर्सानी हो क्या।
यो हेटौँडातिरको हो कि
अकबरे हत्ता पाइँदैन।
मलाई थाहा थिएन, मलाई थाहा थिएन, आज थाहा पाएको हो है।
अकबरेको टेस्ट र गन्धै छुट्टै हुन्छ हो। त्यो पहाडमा पाउने मात्र अकबरे हो, यतातिर पाउने चाहिँ डल्ले खोर्सानी हो। पिरो त उयो धेरै
ओके, अब खतरा चटपटै खानेवाला छौँ है त। के कसो छेमा?
होइन, चपाउनेवाला छौँ हामी।
मेरो छेमालाई तल तल भएर आएको हो खासमा त।
मेरो मुखमा अलिअलि यसको साथी आएछ त्यो
ल टक्क चटपटे आइसक्यो। छेमा टेस्ट गर्नुहोस्, कस्तो छ? काठमाडौँ जस्तो? हेर्दा त राम्रो छ,
एकदम हेल्दी, अमिलो, पर्फेक्ट।
दामी। अब म चाहिँ काठमाडौँको चटपटे खाने बानी परेको। अब यो तराईको चटपटे त नखाएको धेरै वर्ष भयो, ट्राई गरौँ।
तर म ग्यारेन्टी दिन्छु कि काठमाडौँको चटपटीभन्दा तराईको चटपटी मिठो हुन्छ।
मिठो छ? ओके ल, तपाईँहरूलाई
चटपटी बनाउनु सिकाएको, चटपटीको बनाउनु सिकेकै तराईबाट हो मान्छेले।
काठमाडौँ कुन ठाउँ नानी?
हजुर, काठमाडौँ कोही सोध्नुभयो?
साँच्चीकै टेस्टी।
कुन ठाउँमा बस्ने?
मेरो बुवाले छोड्नु।
कपन
गोकर्णतिर हो कि?
तलै हो।
नुन चाहिँ अलिकति बेसी भएछ, नत्र सबै ठिक छ।
अरू चाहिँ सब ठिक छ। मैले त बालाजु भन्नै बिर्सेछु।
दामी छ, मिठो छ, मलाई मिठो लाग्यो।
अर्को भाँडा नि हाल्ने हो त।
मिठो छ होइन?
यो पाराले त अर्को भाँडा पनि हाल्ने हो जस्तो छ।
हो।
थोरै पानी राख्नु अनि थोरै चाहिँ हाल्नु खानु। प्लान थियो अनि फेरि के म ओहो मेरो छोरी आएको छ म नजाने।
ओ Thank you Chhyama, thank you.
पर्सि यस्तो यस्तो Plan छ, काठमाडौँदेखि मेरो लागि भनेर आएको छ, म जान मिल्दैन भनेको। ल
चटपटे कस्तो लाग्यो त छ्यामा भन्नुहोस् त?
कस्तो लाग्यो?
यस्तो है डल्ले खोर्सानीले गर्दाखेरि चटपटे यस्तो मिठो भयो, यस्तो डेन्जर मिठो भयो।
यस्तो लाग्यो
अनि हामी चाहिँ चटपटे खाएर पनि फर्किसक्यौँ।
अहिले मिठो निकाल
अनि यहाँनिर चाहिँ
मेरो फोटो आउला भने कि आइगयो नि।
हजुरको खिचौँ कि नखिचौँ त?
लास्टै हान्छ भन्नु थाहा आयो भने केटी पछि लाग्यो भने।
ल परिगयो भने त गाह्रो छ बुवा। अनि मामा चाहिँ ठुसिसक्नुभयो होला, हाम्रो मामा है, छोडेर गएको हामी आमासँग गफ गर्न छोडेको। अनि हामी चाहिँ नयाँ ठाउँमा आएर चटपटे यस्तो दामी खायो, यस्तो दामी खायो, थप्पी थप्पी खायो है छैन।
दुई प्लेट
अँ
100 रुपियाँ चटपटी खाएर हिँड्यो।
चाट खानुहोस् छ्यामा, तपाईँको भाग
दिनु न। तपाईँको आएन अनि म जस्तो भएर।
छिटो। मेरो छ्यामालाई म आफै खुवाउनु पऱ्यो यार। अब चाहिँ फेरि खै म आफै खान्छु, हेर्नु त, दिन्न
किन झुटो गर्नु मैले लगाइस
छिटो जामा भयो क्या, दिन्न, म खुवाइदिन्छु, म खुवाइदिन्छु।
खै यहाँ दिनु क्यामेरा गर्नु, मलाई थाहा छ के गर्नु छिटो।
गाह्रो छ मलाई।
मेरो छेमालाई खासमा मैले मेरो हातले नखुवाएर रहेछ क्या, मैले थाहा पाइसकेँ यहाँ।
मुखभन्दा ठुलो घाँस आइसक्यो, मेरो पनि सातो जाने होला हौ।
मलाई चाहिँ नि अब छोरीको हातको मात्रै खाने ल, हस्, गुड गुड गर्ल भएर।
चम्चा त दिनै हुँदैन।
म चाहिँ भयो छेमा, म चाहिँ धेर भइसक्यो, मन नखुवाउनु भन्दैछु है। No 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 no. अब यति माया गरेन भने फेरि छोरी रुसिहाल्छ होइन, बुझेर भए पनि यति माया गर्नु परिहाल्छ। छेमा, मेरो छेमा
नगर्दा छुस्किन पाइ, गरेर नि ठुस्यो भने त चल्छ। यो त पनिर हो क्या हो? यो पनिर हो, यो पनिर हो, पनिर हो, पनिर, यो पनिर।
बाबा नानी के हो के के सबै चोरेर खुवाएको।
नामै त चाट।
मिठो मिठोको लागि के आयो?
What a veg roll. This is veg roll.
खाइदिइहाल।
खाना आएपछि यतिको एक्सप्रेसन चाहिन्छ मुखमा। जय श्रीराम।
तथास्तु।
हो, त्यतिको त छोप्नुपर्छ किनकि हाम्रो मुख यत्रो खुल्ने हो नि त।
मिठो छ? मिठो मिठो छैन रहेछ है छेमा। मामाले केही बोल्नुहुन्न नि, यस्तो इग्नोर गर्ने मान्छेलाई। ए भित्रै पस्यो त्यो कागज,
एक्सप्रेसन पछि नै थाहा हुन्छ क्या। लास्ट बाइट, लास्ट।
त्यता दिन्छ। पानी पर्न लागेको रहेछ पनि।
दिदी लस्सी छ भनिदिनु त। लस्सी।
सिमरा सिमरा भनेर थुप्रो भ्लगहरूमा छोरीको देख्नुभयो होला। यो चाहिँ सिमराको मेन बजार हो र हामी चाहिँ यताबाट राइट टर्न लिएर अब घरतर्फ लाग्यौँ। यता जाने छ जितपुर बजार, यो चाहिँ सिमरा बजार। यताबाट सिधा गयो जितपुर हुन्छ, जितपुर हुँदै वीरगञ्ज पुगिन्छ भने। ल यो चाहिँ हाम्रो घर पत्लैया हेटौडा निजगढ जाने चाहिँ यताबाट हो। र यहाँ हामी चाहिँ खाजासाजा खाएर हिँडिसकेका छौँ। यहाँ छोरी हुनुहुन्छ, हाम्रो टोपीवाला दादा हुनुहुन्छ।
आज भ्लगमा टोपीवाला दादाको मुडै ठिक छैन।
मुड ठिक नभएर केटीले पनि रिजेक्ट हान्यो, अब के गर्ने होला?
लास्टमा मैले बिल तिरेर मात्रै खुसी भएको क्या मामा त। अनि भने मेरो मुइचु भनेपछि थाहा भइहाल्यो नि त। अनि
होइन, मिठो मिठो हुन्छ जस्तो लागेको थियो, त्यो सब त तितो तितो हुँदो रहेछ त।
तितो त्यही भएर मैले फालिदिएको। कस्तो जाडो पो भयो नि,
तिमीलाई पान पराठ खाने बानी नभएर हौ।
कस्तो कस्तो भयो।
त्यहाँबाट चाहिँ कालो भएर आइसक्यो पानी पर्नको लागि। कति बज्यो अहिले चाहिँ? अहिले चाहिँ 6:10, हामी बिहानै 6 बजे।
भोलि कति बेला चाहिँ उता जाने साँच्ची? बिहान
ल एभ्री वान, भोलि चाहिँ हाम्रो पञ्चमी सहित, आज चाहिँ चौथी भयो, हिजो चाहिँ तिज थियो भने भोलि चाहिँ पञ्चमी। हाम्रो हरेक वर्ष हामी पञ्चमी नुहाउँछौँ र यसपालि चाहिँ हाम्रो छोरीलाई पनि हामी पञ्चमी नुहाउन लाँदैछौँ। इभन हाम्रो फ्यामिली नै जाँदै हुनुहुन्छ, सम्पूर्ण मम्मी दादा छोरी दिदीहरू सबजना भोलि बसमा, र त्यसको भ्लग पनि आउँदैछ।
भोलि चाहिँ म कुर्ता लगाएर जान्छु।
ल यससँग एडजस्ट हुँदै आउँदैछ। अनि त्यसपछि जानु यस्तो हो नि त छोरी सानो, यस्तो हो कि नर्मल ड्रेसमा जाने, मर्निङमा
आमालाई चाहिँ के लाउनु? लाउनु।
अँ अँ सिधै त्यही पानीले नुहाउने, त्यही कपडाले?
बसमा जाने, अनि सिधै उहाँ जान्छ अनि नुहाउँछ, नुहाएर पूजा गर्ने, गएर नुहाउने। होइन, त्यो कपडा चाहिँ केही पनि लाउनु हुँदैन अरे क्या, रुल्स अनुसार। अनि नुहाएपछि पूजासुजा सकाएपछि अनि त्यो चाहिँ त्यसपछि ड्रेस गर्ने हो क्या।
त्यो रुख कस्तो होला त अनि? ए ओके।
ल पञ्चमीको भ्लग पनि आउँदैछ गाइस, सो स्टे ट्युन, सँगसँगै रहनु होला।
यति भन्दै अब म यहाँबाट बिचमा केही भयो भने रेकर्ड गर्छु होला, नत्र हाम्रो भ्लग भनेको अब सिधै गएर नेक्स्ट डेस्टिनेसन चाहिँ कहाँ हुने हो थाहा छैन। घर भन्दै हिँड्दा हिँड्दै बिचबिचमा कहाँ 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 रोकिरहेछौँ। अब घरै पुग्छौँ कि घर नगएर अर्को ठाउँतिर पुग्छौँ थाहा छैन।
कति खालि पुग्ने भने।
अब अर्को ठाउँ पुग्यो भने त्यहाँ पनि हाम्रो पुग्छ। र हाम्रो टार्गेट चाहिँ घरै हो, तर दिमाग खुस्केर अर्कै ठाउँमा पुग्यो भने चाहिँ अलग कुरा।
हामी त कहाँ कहाँ पुग्छौँ पुग्छौँ, हाम्रो टुङ्गो ठेगान छैन ल।
हिँड्ने बाटो चाहिँ घरै हो, फेरि कहीँ पनि हिँडेको छैनौँ, यताबाट घरै पुगिन्छ। तर हाम्रो दिमाग सक्यो भने हामी कहाँ पुग्छौँ थाहा छैन।
अब कपिराइट लगाऊ।
हामी स्निकर बोकेर, ह्याट लगाएर, हाफ प्यान्ट लगाएर, ट्र्याक लगाएर, सर्ट लगाएर यसरी हिँडिरहेको छौँ। यतिको रमाइलो त छ रमाइलो हो।
होलीमा चाहिँ अर्को साल चाहिँ यता आउनु पर्यो होली खेल्न।
आमामा यहाँ त होली त खतरा अन्डाले नुहाइदिन्छ। ओके हो।
यो चाहिँ हाम्रो गाउँतिर भए यस्तो के अरे हुन्छ नि, गोठमा बसेको हुन्छ नि, यो पुरा बेरेर क्या, त्यही टाइपको फिल आइरहेछ। अनि हामी चाहिँ अब कहाँ कहाँ घुमेर आयौँ नि त, त्यही भएर अब ढिलो पनि भयो। अनि पानी पनि टन्नै परिराखेको रहेछ है त। अनि यस्तो अब यो अटोमा चाहिँ फर्स्ट टाइम पानी परेको बेला हिँडेको रेकर्ड हो मेरो चाहिँ, यो चाहिँ फर्स्ट अनुभव क्या। हैन कस्तो लाग्दैछ?
खतरा लाग्छ।
फेरि राम्रो कुराहरूमा चाहिँ, राम्रो ठाउँहरूमा, राम्रो चिजहरूमा केही गर्नु खोज्दाखेरि पानी परेको चाहिँ राम्रो भन्छ नि त। अनि फेरि थाहा छ कि नै?
हो,
आम्मा, हाम्रो छ्यामालाई कालो चस्माले फेरि ओ my God,
दुई चारवटा बुङबुङ ढाल्दै आयो, केटा होइन फेरि।
छ्यामालाई त केटीले मात्रै मन पराउँछ अरे। अब म के बोल्नु यहाँनिर छ्यामा? भन्नुहोस्।
अलि 14 जना आउने एउटा चुज गरौँ न भन्दा।
ओके, तपाईँको लागि फेरि अफर राखिदिन्छु ल। ओके,
अब दाइको लागि मात्रै, मामाको लागि मात्रै, छ्यामाको लागि
मामाको लागि त भेटिसक्यो नि होइन? हुन्छ।
भेटेको नि त अब लड्छ, लाग्नेवाला छैन।
आम्मा, यता त डेन्जर पानी परिरहेछ नि त। क्लिक गर्नु।
यस्तो मजाले होइन, यस्तो मजाले यस्तो पानी परेको मौसममा हिँड्न पाएपछि के चाहिँदैन जिन्दगीमा होइन? ल हेर्नुहोस् यहाँ यस्तो पानी परेको,
हेरे तर बोल्नु
जाँदिनँ,
यतिको कन्फिडेन्स चाहिँ चाहियो।
झार्दै झार्दिनँ नि म त्यो त। ए दुईजना मुटुको बाफ्रे बाफ बल्ल फुल खिलेको जस्तो खिल्नु भइसकेको छ हाम्रो दादा। तर आजको यो चाहिँ यस्तो हुन्छ भनेर एक्सपेक्ट गरेको थिइनँ, बट समथिङ क्रेजिनेस के है।
गर्मी कति थियो अघि हिँड्दाखेरि?
दामी। अघि पानी पर्न लाग्यो हो क्या, गर्मी हुने भएर तराईमा चाहिँ एक्ज्याक्टली अब पानी पर्न थालेछ भने एकदम गर्मी भएर बस्छ क्या।
हो, तर आज शीतल हुन्छ, आज शीतल हुन्छ किनभने अब पानी पनि पर्यो, त्यो तातोहरू त्यो उसलाई सेलाइदिन्छ नि त होइन।
पानी पऱ्यो नि त,
हाम्रो छत चाहिँ पुरै रन्केको छत चाहिँ,
पुरै रन्केको रन्केको चाहिँ निभ्यो होला अब त।
रन्केको छत चाहिँ आजदेखि आगो एकदम निभाइदिन्छ क्या, राग मारिदिन्छ,
यस यस यस
त्यही भएर शीतल हुन्छ।
यस।
तर पनि फ्यान छ हामीलाई त त्यस्तो प्रब्लमै त हुँदैन।
अनि मेरो रुममा चिसो छ नि त, उता तुलसीआमाको रुम र उता किचन मेरो रुम चिसो छ क्या।
हो,
यहाँ गर्नुभएको छ
किचन चाहिँ ओभर गर्मी नै छ मलाई थाहा छ।
पछाडिपट्टिको घामले भेट्छ नि त, तुलसीआमाको त्यहाँको घामले भेट्छ, मेरो कुनै घामले भेट्दैन। चन्द्रमामा घामले के भेटोस्।
त्यही भएर I love छ्यामाको रुम।
छ्यामाको रुम मात्र
छ्यामालाई त मुटुभरिको सबै माया नै माया, तारिफै तारिफ, लभ नै लभ, सब कुछ सब कुछ
मलाई अब फिल भइरहेको छ कि।
दिन मिल्ने भए सब कुछ दिएर भरिपूर्ण बनाउने मलाई मन छ। मेरो मामा, मेरो छ्यामा, मेरो बज्यूहरूलाई मैले मिल्न सक्नेसम्म, मसँग दिन मिल्नेसम्म सबै दिन मन छ क्या। तर लिने नलिने त्यो चाहिँ मलाई थाहा छैन, कतिसम्म मैले दिन सक्छु, कतिसम्म हजुरहरूले लिन सक्नुहुन्छ त्यसमा भर पर्छ।
यस यस।
पानी पर्दैछ।
यहाँ मलाई आज फिल भइरहेको छ कि बेबोले कि भ्लगमा होइन, यो फोन यसरी समात्दा यस्तो दुख्यो भन्थ्यो होइन, हो आज फिल भइरह मलाई।
कति दुख्छ नि, ओभर दुख्छ, थाहा भयो।
तर पहिला मैले गर्दा पनि दुख्थ्यो यस्तै गरी। ल भ्लग बनाउनु यतिको दुःख गरी गरी बनाइसकेपछि टक्क त्यो घन्टी हल्लाउनु टेन्सन मान्ने होइन,
त्यो घन्टी हल्लाएर मात्रै होइन, त्यहाँ अल थिचेकोमा लेखेकोमा पनि गर्नु भयो।
लेखेको पनि पर्छ।
त्यो हल्लाएर मात्रै त त्यो केही पनि हुँदैन।
Hit the bell icon and press all सब कुरा सब्सक्राइब गर्न नबिर्सिनु। तपाईँहरूसँग त्यही भन्न चाहेँ मैले।
हेर्दाखेरि रात परिसक्यो है।
होइन, भर्खर उज्यालो हुँदैछ बिहान बिहानको। ल चट्याङ पनि हानिरहेको छ त्यहाँ।
के पनि बज्यो ए मऱ्यो।
मरो मरो जाउँ, अन्तिम संस्कार गर्न जाउँ।